हाम्रो च्यानल आएको थियो त। अनि म चाहिँ बाहिर थिएँ। त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ अगाडि जानु भएको थियो, म अनि एकजना डल चोर्नी, नानी डल चोर्नी भन्छ उहाँलाई चाहिँ है। मैले आज यहाँबाट खुलाइदिएँ, मलाई उहाँको नाम थाहा छैन। पछिबाट माओवादी कसले दुर्व्यवहार गर्यो भन्दाखेरि चाहिँ डल चोर्नी भनेर चाहिँ यसरी आएको थियो नाम चाहिँ। अनि को रहेछ भनेर उहाँले इन्टरभ्यू पनि दिनुभएको रहेछ। अनि उहाँ को रहेछ डल चोर्नी भनेर मैले हेर्दाखेरि चाहिँ उहाँ जेनजी आन्दोलनमा उहाँ चाहिँ भाटभाटेनीमा चाहिँ डल ल्याउनु जानुभएको रहेछ। अनि त्यही मान्छेले चाहिँ हिजो ममाथि दुर्व्यवहार गर्नुभएको रहेछ। उहाँले चाहिँ मासमा गएर चाहिँ यो चाहिँ पार्टीको मान्छे हो भनेर चाहिँ डलवाली भन्ने मान्छेले चाहिँ त्यो भिडलाई चाहिँ उहाँले उक्साइदिनु भएछ, इलुजन छोडिदिनु भएछ। अनि उहाँ बच्चाहरू जो अब कलेज पढ्दै गरेको स्टुडेन्टहरूले चाहिँ म माथि आएर चाहिँ गो ब्याक गो ब्याक भन्ने नारा लाउनु भएको थियो। र उहाँहरूलाई यो चाहिँ थाहा थिएन कि म सबैभन्दा पहिलो दिन चाहिँ नानीको केस लिएर आएर चाहिँ केस पनि मैले यसरी लिएर आएको थिएँ कि हामीले विकल्प खोजेको थियौँ, हामीले प्रश्न खोजेको थियौँ है। हामीले चाहिँ यो तपाईँको आर्थिकमा गएर समाधान, तपाईँको यो सम्झौता हुने, अनि नानी मात्रै बलात्कृत होइन, योभन्दा अगाडि पनि भएको थियो र योभन्दा पछाडि पनि हुन्छ है। अनि हामीले सरकार परिवर्तन गरेका छौँ र यो सरकार परिवर्तन सँगसँगै हामीले चाहिँ कानुनको धाराहरू, संविधानको धाराहरू केही मात्रामा संशोधन भएर चाहिँ अब यस्तो खालको घटनाहरू नघट्नको लागि हामीले चुनौतीको साथ हामी रोडमा आएको थियौँ। तर उहाँहरूले चाहिँ त्यो मासले चाहिँ बुझ्न सक्नु भएन। उहाँको चेतना जो डलवालीको चेतनाले, एक मिनट सर, सर एक मिनट, डलवालीको चाहिँ उहाँको लडाइँ चाहिँ डलसँग मात्रै हो, बुढियासँग मात्रै थियो।
तपाईँलाई पनि पार्टीको ट्याग लाग्यो
मेरो लडाइँ भनेको चाहिँ यो व्यवस्थासँग थियो, यो कुव्यवस्थासँग थियो, यो राज्यको अहिलेको गैर जिम्मेवारी र गैर अभिव्यक्तिसँग थियो नि त। उहाँहरूको लडाइँ चाहिँ त्यही मासको, अनि उहाँहरूको चाहिँ सस्तो सामाजिक सञ्जालको लोकप्रियतासँग लडाइँ, अनि उहाँहरूको चाहिँ आन्दोलनमा तपाईँको सुशासन र भ्रष्टाचारको नारातिर भन्दा पनि ध्यान चाहिँ भाटभाटेनी जलेकोतिर, भाटभाटेनीतिर सुनतिर, त्यो तपाईँको चाहिँ एटिएम ब्याङ्कतिर थियो नि त। अनि त्यस्ता मान्छेहरूले अनि हाम्रो लडाइँ त बुझ्दैन नि त सर, त्यो जायज कुरा हो। उहाँहरूले म माथि दुर्व्यवहार गरेको चाहिँ उहाँहरूलाई चाहिँ प्राउड फिल भयो होला, तर मलाई चाहिँ फेरि अझै प्लस पोइन्ट भयो। किन भन्दाखेरि म त आज त लडेको होइन, निरन्तर आफूलाई दुइटा गोली खुट्टामा लागेदेखि मैले घाइतेको टोटल्ली 2400 घाइतेको नेतृत्व गरेर हिँडेको मान्छे हो नि त। आफ्नो पर्सनल लाइफ छोडेर मलाई जिन्दाबाद गर्न आउने र मलाई मुर्दाबाद गर्न आउने र देशको स्थिति बदलियोस्, जनताको अवस्था बदलियोस् भनेर लागि परेको मान्छे हो नि त सर।
भनेपछि कुनै बेला यही माइती घरमा चाहिँ पार्टीको कार्यकर्तालाई लखेटियो भनेर हाई पाएको स्मृतिलाई हिजो यही माइती घरबाट लखेटिनु पर्यो होइन त। समय र परिस्थिति बदलिँदो रहेछ होइन।
वास्तवमा एकदमै सर। तर यस्तो हो, यो भनेको चाहिँ मान्छेले कसरी बुझ्छ भन्नेमा डिपेन्ड पर्छ। म भगवान् होइन, सबैको नजरमा म राम्रो हुन पनि सक्दिनँ र मलाई राम्रो भन्नु पनि परेको छैन। किन भन्दाखेरि मैले त्यतिखेर पनि इतिहासमा हेर्नुहोस्, स्मृति राईको म कोसँग जुत्नु गएको थिएँ। म माथि आइपरेपछि मैले आफ्नो आत्मरक्षा गर्न पाउँछु कि पाउँदिनँ भन्नुहोस्। त्यतिखेर पनि मैले पार्टीको मान्छेहरू लगेर गएको थिइनँ, टु बी अनेस्ट। र म अहिले पनि भन्छु, म एमालेलाई पनि समर्थन गर्छु, म राजावादीलाई पनि समर्थन गर्छु, म काङ्ग्रेसलाई पनि समर्थन गर्छु, म उज्यालो पार्टीलाई पनि समर्थन गर्छु, म माओवादीलाई पनि समर्थन गर्छु। तर व्यक्तिगत भिजन, व्यक्तिगत नियतलाई, व्यक्तिगत नेतृत्व हेरेर गर्छु। म पार्टीवादी सिभिल वार भइरहेछ, हिजो भर्खर पनि यो सिभिल वार होइन, यो सिम्टम मात्रै हो, यो सिम्टम मात्रै हो, रिजल्ट आउनु बाँकी छ। त्यही भएर मैले के भन्छु त, अहिलेको नेतृत्वहरूलाई, अहिलेको हामीले बनाएको प्रधानमन्त्रीहरूलाई, हामीले मतदान परिवर्तन गरेको अहिलेको हाम्रो जल्दो बल्दो युवा नेत्री नेतृत्वहरूलाई चाहिँ अबदेखि स्ट्रङ भएर जाऊ। सिभिल वार भइरहेको छ, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न के भाद्र 23 होइन, सिभिल वार हुन्छ।
अनि भदौ 23 फेरि हुनसक्छ भनेर भन्नुभयो।
अब हिजो भर्खरै पनि भएको बुढी त्यो डलवाली भन्नुहुन्छ, उहाँ र मेरो पनि सिभिल वार भयो नि, किनकि उसले मलाई पार्टीगत कटेक्सी हानेर म माथि दुर्व्यवहार गर्नुभएको, मिसबिहेभ गर्नुभयो नि त। तर म कुनै पार्टीको थिइनँ, म स्वस्फूर्त रूपले त्यस्तो उनीहरू जस्तो राजनीति गर्ने भए म सदनमा हुन्थेँ। मैले हिजो पनि भने, यदि मैले व्यक्तिगत स्वार्थ, व्यक्तिगत विकास गर्नु थियो भने म सत्तामा हुन्थेँ, म पार्टीमा हुन्थेँ, म सङ्गठनमा हुन्थेँ। अनि
अझ विशेष गरेर तपाईँले ट्याग लाग्ने चाहिँ सम संस्कृति पार्टीसँग तपाईँ हुन त राई भएको।